यतिमा आउँछ नि त, सर हेर्दा ठ्याक्क उता जाने हो भनेर थाहा पाउनु पऱ्यो नि त।
हो, म चाहिँ अहिले यो धरान 13 स्थित जिरो पोइन्टमा आइसकेको छु र धनकुटा भोजपुर सङ्खुवासभा तेह्रथुम जाने पहाडी क्षेत्र जाने बाटो यतातर्फ र यतातर्फ चाहिँ श्रम संस्कृति पार्क जाने यो ठाउँमा चाहिँ अहिले धेरै जनताहरू झुक्किएको श्रम संस्कृति पार्कतर्फ जानुपर्ने, यता भेडेटारतर्फ दौडेको र भनेपछि यो हेरेर चाहिँ भेडेटार मात्रै कुदेछन् कि क्या हो सर? झुक्किएर
श्रम संस्कृति पार्क चाहिँ उता हो भन्ने बुझ्यो क्या। यसो गरेपछि चाहिँ
ए भेडेटारतिर कुदे धेरै मान्छे
धेरैजना चाहिँ बाटो झुक्कियो, बाटो झुकेर भेडेटारतिर जानुभयो। अब चाहिँ श्रम संस्कृति पार्क चाहिँ सिधै हो है, बाङ्गो होइन भन्ने कुरो चाहिँ याद गर्नुपर्ने हो।
हो। यो बोर्ड नहुँदा चाहिँ धेरैजसो पर्यटकहरू चाहिँ झुक्किएर चाहिँ भेडेटार पुग्न थालेपछि पछि आएर श्रम संस्कृति पार्क तल पो हो त भनेर भेडेटारवासीले जानकारी दिइसकेपछि त्यसपछि फेरि फर्केर आएको दृष्टान्त उदाहरण चाहिँ रहेको हुनाले अहिले यो बोर्ड चाहिँ यहाँ राख्न खोजिएको। यहाँको तार पनि व्यवस्थापन गर्न थालियो। यो झुन्डिएको तारहरू चाहिँ यसरी।
ए म यहाँ दुई धेरै मान्छेहरू चाहिँ बाटो झुकिनु भएर अब यता आउँदाखेरि श्रम संस्कृति भनेर आउनुहुन्छ, तर भेडेटारतिर जाने भयो, यता देखिएन र त्यो देखाउनको लागि, बाटो देखाउनको लागि हो।
हजुर
त्यस्तो अब उहाँहरू आएपछि त एउटा पर्यटन सँगसँगै आर्थिक उपार्जनका कुराहरू त छँदैछन् होइन, तर मुख्य कुरा चाहिँ उहाँहरूलाई दुःख नहोस् भन्ने हो।
हजुर हजुर। त्यस्तो गुनासो आयो सर जस्तो?
यता कता आउने गर्छ, हामी त ऊ माथि पुग्यौँ होइन रहेछ, फर्केर आयौँ, कस्तो आइरहेको छ।
हजुर।
अनि हाम्रो नगर प्रमुखज्यूलाई अझ योभन्दा हामीलाई भन्दा बढी उहाँलाई चाहिँ बढी जानकारी हुँदो रहेछ।
कतिपय पर्यटकहरू चाहिँ गुगल सर्च गर्नुहुँदो रहेछ, अनि गुगलले चाहिँ उहाँ कता कता भेडेटारतिर भ्यू पोइन्टतिर पठाइदिँदो रहेछ, अनि फर्केर आउनुहुन्छ।
भेडेटार पुगेको भन्ने छ। हजुर।
बहिनी एउटा डाइरेक्सन बोर्ड भएको भए धेरैको त्यो चाहिँ धेरैको नै कम्प्लेन आयो कि अब सजिलो हुने थियो, यतातिर रहेछ श्रम संस्कृति पार्क, हामी चाहिँ युट्युबमा हेरेर गुगल सर्च गरेर आएको, हामी चाहिँ भ्यू पोइन्ट पुग्यो भन्नुहुन्छ, कोही कोही भेडेटार पुग्यो भन्नुहुन्छ।
र यहाँ धरान उपमहानगरपालिकाको कर्मचारी सरहरू आइसक्नु भएको छ।
यसको माथि हाल्ने होइन, यसमा होइन। अनि के गर्ने भने उयो छ नि, यो नट लाग्ने ठाउँ ट्याक्क यस्तो छ नि, नट लाग्ने यति गिडिदिनु होइन, गिरेर यहाँबाट यो पाइपले नै यताबाट यता ल्याइदिने एउटा होइन, कति चाहिन्छ उता नि त्यसरी निकालिदिने होइन। अनि यसरी दुईतिर जन्माइदिनु हुन्छ नि। अनि यो नट लाग्ने ठाउँ चाहिँ ठाडो मोल्डिङ गरिदिनु। अनि यो नट यसो यो मान्छे यो कहाँ बनाएको यो? पाइपले सेटतिर गर्ने हो, पुगेन भने फेरि हिसाबले गरेको रहेछ। पाइप थप्नु योभन्दा माथि ठ्याक्कै राख्नु।
अब यो निकाल्दा त निकाल्दा यहाँ राखेर योभन्दा माथि राख्ने हो, नभए ननिकाल्ने सकिन्छ त। यो निकाल्दा यहाँ राख्न
त्यो ननिकाली काम हुन्छ, तपाईँलाई यो माथि चढेर गरिहाल्छ त हो।
ननिकाल्दा पनि भयो। यतातिरबाट गर्दा हुन्छ होला नि त, यता निकाल्दा यसको साइजमा।
हो त्यही हो निकाल्ने। अनि
सकभर यता यता होस् न, हामीले चाहिँ यता बाटो बाटो
दुईतिर बराबर निकाल्नु, दुईतिर बराबर निकाल्नु, राम्रो देख्छ नि फेरि।
हो।
कस्तो बाङ्गो हालेको भने फेरि यस्तो आएको छ फेरि बाघ।
तर म एक्लै छु, कसरी गर्नु हौ?
तपाईँलाई सबैले सक्नुहुन्छ यहाँ गाडीमा चढेर
ए हामी यहाँ हेर्नु त मान्छे सब छौँ, काम मात्रै गर्नु न, बाँकी के गर्नुपर्छ
हाम्रो टोली हो। कतिजना चाहियो तपाईँलाई?
सबै ठाउँ काम गरेर जाने भन्नुभयो।
कतिजना चाहिन्छ हजुर तपाईँलाई?
लाइन व्यवस्था गरिहाल्छ। भेडेटारभन्दा त्यो माथिबाट चाहिँ दामी देखिन्छ नि त, यहाँबाट बाइकमा आएको मान्छे यहाँबाट आउँछ होइन, त्यतिमा आउँछ नि त।
हो हो
सर हेर्दा ठ्याक्क उता जाने हो भनेर थाहा पाउनु पऱ्यो नि त।
पर भनेपछि भेडेटार मात्रै कुदेछन्।
त्यो खालको होइन, यहाँ माथिबाट त्यहाँ देख्नु पऱ्यो क्या, उहाँबाट आउँदाखेरि चट्ट मान्छेले देख्नु पऱ्यो।
पर
उहाँबाट देखिन्छ नि त, यसो गर्दा यतै डेलो तल त देखिएन, माथि भयो ऊ माथिबाट उहाँबाटै देखाउने।
देखियो। भनेपछि यो हेरेर चाहिँ भेडेटार मात्रै कुदेछन् कि क्या हो सर? झुक्किएर
श्रम संस्कृति पार्क चाहिँ उता हो भन्ने बुझ्यो क्या। यसो गरेपछि चाहिँ
ए भेडेटारतिर कुदे धेरै मान्छे।
धेरैजना चाहिँ बाटो झुक्कियो, बाटो झुकेर भेडेटारतिर जानुभयो। अब चाहिँ श्रम संस्कृति पार्क चाहिँ सिधै हो है, बाङ्गो होइन भन्ने कुरो चाहिँ याद गर्नुपर्ने हो।
हो हो। यसरी यो श्रम संस्कृति पार्क जाने बोर्ड चाहिँ राखिँदैछ।
तर जिरो पोइन्ट संरक्षण सामानले हालेको छ नि त, हो र बोर्ड त धेरै मान्छेहरू चाहिँ बाटो झुकिनु भएर अब यता आउँदाखेरि श्रम संस्कृति भनेर आउनुहुन्छ, तर भेडेटारतिर जाने भयो, यता देखिएन।
हजुर
र त्यो देखाउनको लागि, बाटो देखाउनको लागि हो। त्यस्तो अब उहाँहरू आएपछि त एउटा पर्यटन सँगसँगै आर्थिक उपार्जनका कुराहरू त छँदैछन् होइन, तर मुख्य कुरा चाहिँ उहाँहरूलाई दुःख नहोस् भन्ने हो।
हजुर छँदैछ। त्यस्तो गुनासो आयो सर जस्तो?
यता कता आउने गर्छ, हामी त ऊ माथि पुग्यौँ होइन रहेछ, फर्केर आयौँ, यस्तो आइरहेको छ।
हजुर
अनि हाम्रो नगर प्रमुखज्यूलाई अझ योभन्दा हामीलाई भन्दा बढी उहाँलाई चाहिँ बढी जानकारी हुँदो रहेछ यस्तो भनेर, त्यो भएर यसलाई चाहिँ हामीले बाटो यतैबाट गर्नको लागि
तुरुन्तै राख्नुपर्ने अवस्था आयो होइन?
तुरुन्तै राख्नुपर्ने अवस्था आयो।
आयो। अनि जस्तो यो धरान उपमहानगरपालिकालाई यो श्रम संस्कृति पार्कबाट अलिक बढी आम्दानीको स्रोत गतिलो बन्यो।
पार्कहरू पनि आम्दानीका स्रोतहरूमध्ये हुन्, त्यसमा चाहिँ यसमा पनि केही उठेको छ।
शनिबार त प्रायःजसो 60-70 हजार उठ्छ
उठ्छ भन्ने चाहिँ मलाई ठ्याक्कै थाहा छैन, यो चाहिँ अब राजस्व अन्तर्गतको कुराहरू पऱ्यो, तर तुलनात्मक रूपमा राम्रो उठेको छ भन्ने सुनेको छ।
हजुर
त्यसमा हाम्रो धेरै पनि छैन, त्यहाँ 10 रुपियाँ 15 रुपियाँ त्यस्तै थोरै छ।
छ
अनि अब त्यो उहाँहरू चाहिँ एकदम खुसीले तिरिराख्नु भएकै छ, राम्रो छ।
ल
एउटा नगरपालिका भनेको एउटा सरकार हो, त्यसका धेरैवटा स्रोतहरू छन्। अब त्यसमा चाहिँ अब मुख्य स्रोत भनेकै नागरिक हो। नागरिकको चाहिँ आम्दानी नै अथवा नागरिकले तिरेको कर नै मुख्य स्रोत हो यसको होइन। त्यसमध्ये अब जस्तो हाम्रा त्यस्ता विशेष खालका तपाईँले भने जस्ता उद्योग धन्दाहरू अब त्यस्तै खालका धेरै नभए पनि अब अलिअलि बनेका केही पार्कहरूले त्यसमा थोरै योगदान गरिराखेकै छन्। राजस्वमा यी पार्कहरूको योगदान राम्रो छ।
होइन
पार्कहरू अब जस्तै हाम्रो पार्कहरू कतै व्यवस्थित हुन बाँकी छ, जस्तै माथि 14 नम्बरमा झन्डा पार्क छ। झन्डा पार्कमा पनि धेरै त्यहाँनिर चाहिँ एकदम त्यहाँबाट धरानभरिको दृश्य हामी हेर्न सक्छौँ, पाउँछौँ। त्यहाँ पनि एउटा घुम्नको लागि एउटा राम्रो स्थल छ। त्यसै गरी हाम्रो एउटा गोल घरनेर एउटा पार्क छ धरान 16मा, मेयर पार्क भन्ने छ। त्यहाँ पनि तारा मेयर पार्क भन्ने पार्क पनि एकदमै राम्रो पार्क छ त्यहाँ घुम्नको लागि। अब यो श्रम संस्कृति पार्क त सबैको अहिलेको केन्द्रबिन्दुमा भएको त्यो पार्क नै भयो होइन। त्यसै गरी अर्को सप्तरङ्गी पार्क भन्ने छ धरान 17मा, त्यहाँ पनि एकदमै धेरै राम्रो घुम्ने ठाउँहरू छ।
हरियाली हो।
हरियाली पार्कहरू छ लगायतका धेरै अब हाम्रो साइन्स पार्क, खुकुरी पार्क लगायतका पार्कहरू धेरै साना ठुला धेरैवटा पार्कहरू निर्माण भइरहेका छन्। ती पार्कहरूमध्ये अहिले चाहिँ अलिकति राम्रो पर्यटकको आकर्षकको केन्द्र बनेको पार्क चाहिँ श्रम संस्कृति पार्क भएको छ।
जस्तो यो सप्तरङ्गी पार्कलाई अझै डेभलप गरेर जानुपर्छ भन्ने कुराहरू नि उठिरहेछ है।
यो सप्तरङ्गी पार्क चाहिँ विकास गरेर लान सकियो भने राम्रो हुन्छ। त्यो चाहिँ पर्यटनको लागि अथवा धरानमा आउने आगन्तुकहरूका लागि घुम्नका लागि ठाउँहरू जस्तै एक दिन कम्तीमा बसेर घुमेर हेर्न जाँदाखेरि यो श्रम संस्कृति पार्क लगायत धेरैवटा पार्क भयो भने मान्छेहरूलाई एक दिनै यहाँ बसेर आज धरान घुमौँ है भन्दाखेरि धेरैवटा घुम्ने ठाउँहरू भयो भनेदेखि उहाँहरूलाई बसाइ पनि लम्ब्याउनको लागि चाहिँ त्यो पार्कले ठुलो भूमिका निर्वाह गर्छ। त्यति मात्र नभएर हाम्रो आर्थिक स्रोतको एउटा आधार पनि बन्न सक्छ। ठाउँहरू ठुलो छ होइन, एउटा हरियाली छ, राम्रो छ, त्यो भएकोले त्यसलाई विकास गर्न सक्यो भने राम्रो हुन्छ।
हवस् वेद सर, हवस् नमस्कार।
हस्
र उहाँ हुनुहुन्थ्यो वेद सापकोटा सर, धरान उपमहानगरपालिका। र यतातर्फ चाहिँ यसरी टेम्पोहरू दौडेका दौडै यो श्रम संस्कृति पार्कतर्फ जानको लागि प्रायःजसो यहाँ चलि नै रहन्छन्। अब यो टेम्पोहरू पनि यस्तो एउटा भिडामभिडै जस्तो भन्नुपर्छ होला, किनभने लगातार आइरहन्छन्। पहिले योभन्दा अगाडि चाहिँ यस्तो हुँदैन थियो र अहिले चाहिँ लगातार रूपमा यसरी टेम्पोहरू चलिरहन्छन्। र यो क्षेत्रमा जानको लागि चाहिँ प्रायःजसो सवारीहरू पनि आवागमन भइ नै रहन्छ। यहाँको तार पनि व्यवस्थापन गर्न थालियो। यो झुन्डिएको तारहरू चाहिँ यसरी।
ए म यहाँ दुई
ठुलो सानो भयो आइहाल्छ।
दिलीप उचाल माथि। ठ्याक्कै जिरोमा राख्नु हो त, जिरोमा। ल हो, ल हान्नु समाउ दरो।
टाइम त लाग्दो रहेछ नि त। टाइम लाग्छ नि यो मिलाउनु, धन्न वेल्डिङ लगायो भने। अलि तान त। सानो भएछ, सानो भयो हौ।
हावा छिटा पनि भयो नि त, गरेन।
कतै असर पनि गरेन। किशोर भाइ भएन?
मान्छेलाई
भयो अरे, बन्द गर, बन्द। किशोर भाइ
यो सँगै चाहिँ हिँड्नु
यो एकछिन काट्नु पऱ्यो क्या,
काटिदिने, यति काट्दा
काट्दा हुन्छ। हेलो, समय राख है, समय राख ल।
अग्लो भएपछि यो चाहिँ लाउनु पर्ने।
अहिले काट्नु लाग्यो।
अब चाहिँ ठिक्क ठाउँमा भएछ।
र यो साँझसम्म पनि यसरी आन्तरिक र बाह्य पर्यटकहरू आइराख्नु भएको छ श्रम संस्कृति पार्कमा। अहिले यो श्रम संस्कृति पार्कमा र यहाँको आम्दानीको एउटा धरान उपमहानगरपालिकाको एउटा गतिलो स्रोत बनेको छ। र यो शनिबार चाहिँ कस्तो अवस्था भयो, यो शनिबारको कुरो मात्रै गरौँ।
नमस्ते दाइ।
हजुर
हिजोको शनिबार चाहिँ टोटल गरेर 61,000 भयो।
हजुर, टोटल्ली यो तिन ठाउँ छिर्दाखेरि होइन, जस एउटा धरान उपमहानगरपालिकाको राम्रो आम्दानीको स्रोत बन्यो होइन यो ठाउँको।
टोटल हजुर, धेरै राम्रो नि दाइ, त्यो त धेरै राम्रो।
हो, जस्तो अब छुट्टीका दिन र शनिबार चाहिँ प्रायः जसो।
पब्लिक होलिडे स्याटरडे चाहिँ धेरै राम्रो हुन्छ,
हजुर हजुर, र अरू बारतिर कस्तो छ?
राम्रो छ। अरू बार नै राम्रै छ, नर्मल डेहरूमा पनि राम्रै आउनुहुन्छ भिजिटरहरू।
हजुर, नर्मल डेमा लगभग कति हुन्छ होला
हुन्छ 18-20 हजार, 30,000 like that नर्मल डेमा।
normal डेमा? हवस्।
नर्मल डेमा यस्तो हो, अरू बेलामा होइन 5,000 7,000 आउनुहुन्छ भने नर्मल डेमा पनि 3,000 3,500जना चाहिँ आएकै हुनुहुन्छ क्या।
ओहो, जस्तो यहाँ झुक्किएको भनेर पनि कतिपय अब यहाँ तल बोर्ड पनि राखियो जिरो पोइन्टमा होइन,
हजुर। ए अँ दाइ, त्यो बारेमा एकदम इम्पोर्टेन्ट सही।
यो झुक्किएको भन्ने छ, धेरै भेडेटार पुगेको भन्ने छ।
झुकिनु हुँदो रहेछ कतिपय पर्यटकहरू चाहिँ। गुगल सर्च गर्नु हुँदो रहेछ, अनि गुगलले चाहिँ उहाँ कता कता भेडेटारतिर भ्यू पोइन्टतिर पठाइदिँदो रहेछ, अनि फर्केर आउनुहुन्छ।
हजुर,
बहिनी एउटा डाइरेक्सन बोर्ड भएको भए धेरैको त्यो चाहिँ धेरैको नै कम्प्लेन आयो कि अब सजिलो हुने थियो, यतातिर रहेछ श्रम संस्कृति पार्क, हामी चाहिँ युट्युबमा हेरेर गुगल सर्च गरेर आएको, हामी चाहिँ भ्यू पोइन्ट पुग्यो भन्नुहुन्छ, कोही कोही भेडेटार पुग्यो भन्नुहुन्छ।
हो
पालिकामा हाम्रो प्रशासनमा मैले कुरा राखेको थिएँ, यसो यसरी गर्नुपर्ने छ, बोर्ड चाहिँ नराखी भएको छैन। सरी भिजिटरहरूसँग सरी भन्न चाहन्छु, हामी अलिकति लेट भयौँ बोर्ड राख्नुलाई होइन।
हो
अब चाहिँ तपाईँहरू डाइरेक्ट जिरो पोइन्टमा हामीले त्यो डाइरेक्सन बोर्ड राखेको छौँ श्रम संस्कृति पार्क यता भनेर।
हो
अब त्यो बोर्ड हेरेर चाहिँ हजुरहरू डाइरेक्ट श्रम संस्कृति पार्क आउनु सक्नुहुन्छ होइन। त्यहाँ जिरो पोइन्ट आएपछि राइट साइड चाहिँ राइटतिर चाहिँ भेडेटार जान्छ भने लेफ्टतिर चाहिँ श्रम संस्कृति पार्क आइपुग्छ। हुन्छ, धन्यवाद।
हवस्। प्रायः यहाँ शनिबार चाहिँ अत्याधिक भिड लाग्ने गर्दछ र आज आइतबारको दिन चाहिँ यस्तो छ भिड। यो ढिलढिलै 4-5 बजीतिर। क्यामेरा पो देख्यो त आज। ए आफ्नै फोटो।
कि पत्र पत्रिकातिर?
सबैको पत्र पत्रिकाको
ओहो,
लागि नयाँ थपेछ नि धेरै। यो थपेपछि त आएकै थिइनँ क्या म त, यिनीहरू थपिँदा आएको थिएन, माथिको हुँदाखेरि चाहिँ आएको थिएँ।
साह्रो। ए हो, कस्तो रहेछ त आज देखियो नि।
दामी यहाँ हाम्रो देमाहरूको चौतारी छ क्या, खोज्दैछु क्या कहाँ राखेको रहेछ भने देमाहरूको छ क्या, हाम्रो यहाँ बाजे बोजूहरूको नाममा बनाएको छ क्या, खोज्दैछु।
ओ
बाई।
ल, यसरी जनताहरूको उपस्थिति हुन्छ।
पानी लाउनलाई अलिकति सर्टेज छ, अनि पानी चाहिँ हामीले पालोले मिलाएर लाउँछौँ, अनि बेलुकी लगाएको राम्रो हुन्छ भनेर म त जहिले प्रायः बेलुकी लाउँछु आरा धरानमा, बिहान पनि लाउँछु तर बेलुकी पनि विशेष लाउँछु। त्यो दिन चाहिँ अनि त्यो दिन 6:30 7 बज्न आँटेको थियो होला।
उम्,
त्यतिखेर नि हामीले चाहिँ टिकट काउन्टर बन्द गरेर झऱ्यौँ।
अह,
अनि झर्दाखेरि चाहिँ तल त्यो एसएनएस गार्डनमा चाहिँ त्यहाँ झऱ्यौँ।
उम्,
अनि त्यसपछि म चाहिँ मेरो गाडीमा बसिराखेँ, ओर्न अर्लिकन रोकेर स्ट्यान्ड गरेर बसिराखेर पर्खिराखेँ। अनि दुईजना अनि उसले त्यो रिमा बहिनी चाहिँ के अरे टिकट त्यो पैसा कलेक्सन गर्नुहुन्छ, भोलि उहाँले चाहिँ नगरपालिकामा बुझाउनुहुन्छ।
उम्,
अनि अलिक ढिलो भयो गर्नुभयो। अनि मैले चाहिँ होइन निकै पर्खेँ, त्यसपछि अनि टाइम लाग्यो। अनि किन ढिलो गरेको हो रिमा बहिनी भनेर रात छिटो न भनेर मैले त्यसो भन्दाखेरि अनि उनीहरू चाहिँ अनुले चाहिँ लैजा लैजा चाहिँ सुन्छु म, यो चामल यो अलिकति चामल खदा छ, यो खदा छ लैजा भनेर के भनेर यसरी हेरेछ, चामल र खदा रहेछ।
उम्,
अनि तँलाई दे भनेको तैँले दिनु म दिन्न भनेर दिन्न, तँदैन तँदैन तैँ लैजा लैजा न भनेर चाहिँ उसले अर्कोले चाहिँ अनुले चाहिँ जबरजस्ती गरिराखेको त्यो हल्का सुनिरहेको छु, के लैजा के लैजा।
उम्, उम्,
अनि त्यसपछि ए रिमा बहिनी छिटो आउनु न ढिलो भइरहेको छ भने, होइन न नाना यो के अरे अनुले चाहिँ चामल र खदा मेरोलाई दिनु भन्छ भनेर यसरी चाहिँ के भन्छ मेरो ठ्याक्कै मैले आउनु गरेर के भन्छ त्यो एक महिना चामल त मरेको मान्छेले चढाउँछ त नि, दिन्छ त मरेको मान्छेले पनि दिन्छ त नि, कहाँ त्यसरी दिनुहुन्छ मेरोले, राम्रो होइन, हुँदैन, त्यसरी दिनु हुँदैन, मेरो कुनै भगवान् पनि होइन, मेरोकोमा मन्दिर पनि छैन, त्यसरी दिनु राम्रो होइन, यो राम्रो होइन, यो राम्रो हजुर राम्रो मान्छेले दिएको भने दिनु हुँदैन भनेर त्यसै मैले भनेँ।
तपाईँले त्यस्तो भन्नुभयो,
त्यसपछि चाहिँ अनि अब तल फर्क्नुपर्छ खै भनेर मेरो स्कुटीमा मैले बोकेँ। त्यतिखेर उसले पनि त्यो रिमाले पनि पक्रिएर झड्का लागेको अरे। अनि त्यसपछि मलाई पनि यसो छुँदाखेरि र दिमाग भयो अबि भनेर मैले सोचेँ। अनि दुईजना त्यहाँ टिकट दुईजना क्रस गर्दै तल अझ मेरो डिक्कीमा हालेर खदा र त्यो चामल एक महिना चामल।
बोकेर झर्नुभयो तपाईँहरूले त्यो पोको? उम्,
अनि कुरा भयो होइन यो त रिमा पनि राम्रो होइन चामल त, नाना मलाई पनि झड्का लाग्यो, मलाई पनि कस्तो रिङ्गटा चल्दैछ, वाकक भई रिङ्गटा चल्दैछ भनेर त्यसरी दुईजना यसरी झर्दैछौँ। अनि त्यसपछि मैले चाहिँ फाल्नुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यही जिरोपटदेखि ठाउँ खोजेँ क्या मैले, जिरोपट तल झर्दाखेरि यता पनि कहाँ खाली छ त्यहाँ फाल्नुलाई चाहिँ छोड्नुलाई चाहिँ मैले ठाउँ छोड्दैछु, ठाउँ हेर्दैछु।
उम्, उम्,
त्यसरी स्वामी चौमाथितिरदेखि रिमा बहिनी छड्के लाग्यो, म गएँ। म सधैँ स्पिड कुदाउँदै जाने मान्छे, त्यो दिन चाहिँ मलाई रिङ्गटा चल कस्तो भएर चाहिँ मैले स्लोमा ठिकैमा जाँदैछु, ठाउँ हेर्दै जाँदैछु।
उम्,
ठ्याक्कै जाँदा चाहिँ स्वामी चोकमा, तर स्वस्तिका चोकमा चाहिँ ठ्याक्कै म झरेँ।
उम्, अह,
अनि होइन अब चाहिँ उता लानु हुँदैन यतै छोड्नुपर्छ भनेर चाहिँ स्वस्तिका चोकमा अनि यसो हेरेँ, होइन यो त एक महिना चामल माछालाई दिए पनि लगेर खान्छ त भने, होइन त्यस्तो मनले भने के फेरि होइन हुँदैन यो चामल त मलाई त रिङ्गटा चल्यो, कसैले छोड्नु हुँदैन, म जस्तो हुन्छ होला भन्ने मलाई त्यो सोच भएर। अनि स्वस्तिका चाहिँ अझै तलतिर दुईवटा सटर छ, त्यो बन्द थियो सटरमा, त्यहाँ सटर चाहिँ म छोड्छु, जसुकै जसले लाने लैजाओस् भनेर चाहिँ मैले त्यहाँ अनि स्कुटी रोकेँ। निकै मान्छे गराङ गुरुङ थियो, अनि अलिक जाओस् भनेर एकछिन बसेँ। अनि यो मान्छेले मलाई के भन्छ होला भनेर मलाई फेरि लाउँछु फेरि। अनि अरू गएपछि दुईजना छोरी मान्छे मात्रै यसरी बसिरहेको छ, आ होस् यिनीहरू बसे केही पनि हुँदैन भनेर मेरो पाला अनि पोका राखेँ। अनि होइन मलाई त रिङ्गटा चल्यो, यो त मैले भिडियो गर्नैपर्छ, मैले भिडियो गर्नुपर्छ, यो त मैले त त्यतिकै त छोड्नु हुँदैन, यो भोलि मैले केही चाहिँ मैले केही पब्लिक गर्नुपर्छ, यो चाहिँ राम्रो होइन। अब लास्टमा अब मेरो सबलाई चाहिँ दिनु लगायो भनेपछि त अब यो त राम्रो होइन भनेर चाहिँ म यसरी चाहिँ यस्तो भयो भनेर चाहिँ म पब्लिक गर्नुलाई मैले भिडियो गरेर त्यो खोल्नु गल्ती गरेर नखोल्नु पर्ने रहेछ, नखोलेको भए त मलाई त्यति साह्रो हुँदैन। त मैले चाहिँ पोका खोल्दा खोलेँ के रहेछ भनेर यसो गर्दा त दुई ठुङ्गा सयपत्री फुल थियो, सयपत्री फुल थियो। अनि त्यो त चामल त सेतो हुनुपर्ने नि होइन, चामल सेतो छैन, पहेँलो अझै यहाँ मसँग भिडियो छ, पहेँलो र रातो रातो कस्तो कस्तो खालको बेसार जस्तै छ पनि छ। यसरी नै दुईवटा सयपत्री केही पनि रहेनछ भने त्यहाँदेखि मलाई त्यो खोलेर त्यसपछि त म त जाँदा कस्तो कस्तो भइहाल्यो, अकक आउनु जस्तो भयो। घरमा गएर एकचोटि न मलाई त यसले त यता राम्रो होइन, वाक आउनु छ भने टोइलेटमा गएर वाक पनि आउँदैन। अनि त्यसपछि टाउको रन रन्किनु थाल्यो, बाफ्रे अब यो राम्रो होइन ला, अब मलाई अब चाहिँ मैले अब चाहिँ अब चाहिँ के हुन्छ भनेर मलाई पुरै भित्रदेखि डर लागेको छ। त्यसपछि यतै चिलायो उतै चिलायो भबायो, त्यसपछि त डाम्रे डाम्रा हुनु थाल्यो, डाम्रे डाम्रा हुनु थाल्यो। अनि मैले त मेरो नानीलाई भने सानोमा त के गर्नु, पुरै एलर्जी आयो मेरो त, पुरै एलर्जी आयो, के गर्नु, नुहाउनु पर्छ कि ननुहाउनु मम्मी चिसो लाग्छ भनेर हुनु पनि अब धपेरामा पनि काम गर्छु म त, घाममा पनि बस्दिनँ, घाममा पनि पानी लगाइरहेको छु अथवा गोडिरहेको छु। अनि धपेरामा चाहिँ पक्कै पनि ठिकै हो, नानीहरूले भनेको कुरा मान्नुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यतिकै अनि नुहाएँ त्यहाँ। अनि त्यतिकै खानासाना पकाएर खाएर त्यहीँ बसेँ। 11:30 बजीसम्म म त्यहीँ अडिट भएर बसेँ। म आफू क्या छक्क परेँ, अब यो मलाई के हुन्छ भनेर मलाई पुरै मलाई त्यसो भएपछि त मलाई त पुरै टाउको रनन भइसकेको छ, कतै ज्वरो आउला जस्तो भएको छ। अनि यतै चिलाएको छ, रन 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 भएको छ। अनि ठ्याक्कै 11:30 12 बजी, 11:30 12 बज्न आँटेको बेला मैले बेडमा गएँ। अब मलाई राम्रो हुँदैन रहेछ, के गर्नु भनेर टेन्सन। अब कतातिर त्यतिखेर होइन, कतातिर साथीलाई भन्नु, कतातिर सबै कोही गलेको छ, के हुन्छ मेरो पालो, के गर्नु के भने ठ्याक्कै मैले बेलुकी त्यो चामल 7 बजे मैले त्यो चामल छोएको, बिहानको 7 बजे त बाफ्रे मलाई त पहिला सुरुमा चाहिँ गर मेरो नाक कतै नै किन आँसु आयो है, त्यत्तिकै आँसु आयो। अनि त्यो उहाँ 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 रुनु मन पऱ्यो मलाई, रिमा बहिनीलाई, रिमा बहिनी मलाई त यो चामल छुँदा यस्तो भइरहेको भयो, अहिले त मलाई रुनु मन पऱ्यो, पुरै रुनु मन पऱ्यो, हाँस्नु मन पऱ्यो, मलाई धामी ल्याइदियो भनेर सबैलाई मैले जति भएकोले बोलाएर फेरि सबैजनाले धामीले एक झन्डै मैले कराउनलाई त्यो धाम भेला हुँदा त मलाई 1 घन्टै भयो। हकी उहाँ हकी उहाँ यस्तो यो कट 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 खान्छ, यो खुट्टा कट कट यहाँदेखि उता कट कट खान्छ, हाँकी यहाँ कराइरहेको छु घाँटी, त्यसपछि त्यो कराएकोले यो घाँटी सबै यो सबै दुखेछ, टट्टन दुखिरहेछ। अनि त्यसपछि बल्ल बल्ल धामी ल्यायो, धामी ल्याएर फुक्दा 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 अनि चाहिँ सर्लक्कै छोडेँ। तर म त्यो पुरै म लाचार भइसकेको थिएँ, मेरो सबै त्यति नैदेखि नै मलाई बेलुकीदेखि म एकदम लाचार भइसकेको थिएँ। अनि त्यसपछि त्यो कराउनु छोड्यो, हाँस्नु कराउनु छोड्यो। त्यसपछि यो सबै दाँतहरू दुखिया छ, यो सबै सबै जडी अझै पनि यस्तो के भएको जस्तो लाग्छ, यस्तो सबै
भनेपछि तपाईँमा एकदम रुने कराउने उफ्रिने पाफ्रिने भयो तपाईँलाई।
पुरै एकदम रुने कराउने, रुने कराउने। मसँग भिडियो नै मेरो साथीले गरिदिएर मलाई ल्याउ ल्याउ म हेर्छु भनेर मसँग अझै छ पुरानो पुरानो। म त 1-1.5 घन्टा कराएको कराएको त्यसो नि। अनि त्यसपछि त्यति फुकेपछि अलि अनि त्यो चाहिँ छोड्यो, छोडेपछि त म एकदम कमजोरी भइहालेँ। अनि त्यसपछि रिमा बहिनीले, रिमा बहिनी फेरि त्यो चामल ल्याउनु पर्छ छ छैन जाम जा भने, अब म त त्यति साह्रो भएँ भने त्यो चामल कसैले खाइदियो भने पक्कै पनि मऱ्यो भने त के गर्नु होइन भनेर चाहिँ अब मैले पनि त्यो सोचेँ, आफूले त राम्रै होस्, राम्रै सबैलाई राम्रै सोचिन्छ। अनि आयौँ, आएपछि त मैले जस्तो राखेको त्यस्तै रहेछ त्यो चामल। अनि लु यो चामल लानुपर्छ भनेर अनि त्यसपछि अनि खदा हेर, खदा हेर त खदाको के के छ भनेको, त्यो खदा जसले यसरी खोलेर छुयो उसलाई पनि झड्का लाग्यो अरे, मेरै नानीलाई पनि, मेरो सानो छोरालाई पनि हो त्यो हेर्दाखेरि रननन भयो अरे, मेरो भाइको घरको भाइलाई पनि रननन भयो अरे। त्यति शक्ति क्या त्यो उसमा पनि, खदामा पनि।
ल यो भाइरल बाटो बनिसकेको अवस्था र यता गोर्खा चौतारी।
आइसकेको छ फिनिसिङ बालु, अहिले भर्खर ल्याएछ, अहिले आयो।
फिनिसिङ बालु आएको रहेछ कि भोलि तपाईँ यसलाई सकाइदिइहाल्नु ल। यो उसलाई सोध्नु फेरि कसरी गर्ने, 8 बजे आउँछ कि त्यति बेला यता काम गर्नु, ऊ आएपछि सल्लाह गरेर दुईजना भएर गर्नु ल।
ल गोर्खा चौतारीको अवस्था यस्तो छ।
तपाईँ आयो भने एकचोटि यता पनि यसो ल घरै कल गर्नु ल, क्युआर पनि पठाउनु। होइन, उनीहरू अब पछि लिनु आउँछ, उनीहरू अर्कै ठाउँ काम गर्नुपर्छ कि। हाम्रो चाहिँ तपाईँको यस्तो हुन्छ, तपाईँ अब अर्को हप्ताको चाहिँ एडभान्स चाहिँ कसो भने 40% चाहिँ दिन्छौँ कि हामीले एडभान्स माग्दा चाहिँ। सधैँ माग्दा चाहिँ अब अप्ठ्यारो हुन्छ होइन।
र गोर्खा चौतारीमा चाहिँ यसरी
तपाईँ त्यसो बिहान आउँदाखेरि आधी घन्टा जस्तो टिपटाप गरेर अनि काममा लाग्दा पनि हुन्छ है।
र यो फोटो म्युजियमको घर चाहिँ यसरी बनाइँदैछ, टिन हानिसकिएछ। अह ल, र यहाँ तल चाहिँ फोटो म्युजियम राखिनेछ। ओहो ल, यो फोटो म्युजियमको घर चाहिँ यस्तो बनाइएको छ। र यहाँ चाहिँ सिताङ ब्रिज बन्दै रहेछ,
अलिक छोटो छोटो काम होइन फेरि तपाईँलाई अप्ठ्यारो पार्छ फेरि। होइन लु, त्यहाँ त नट बोल्टै लाउनुपर्छ भनेर सकेन कुरा।
सिताङ ब्रिज बन्दै रहेछ यहाँ चाहिँ।
त्यसो भए यसो गर्नु त, एक दिन चाहिँ यता कुरा भइसक्यो होइन, अनि तपाईँको यो मोटामोटी यसको कुरा पनि आइहाल्यो। तपाईँहरूले आज जाँदाखेरि यसलाई झापझुप जानुपर्छ, भोलि बिहानै नट चाहिँ लगाइदिइहाल्नु कि, यताबाट चिची आउँदैन कि तपाईँको है। यो त छोप्ने भन्दैछ अरे।
यो चाहिँ गोर्खा चौतारीको निर्माणको कार्य यसरी धमाधम भइरहेछ। यो एउटा ऐतिहासिक चौतारी हुनेछ यो बनिसकेपछि। र आज चाहिँ म यो मौनता क्षेत्रमा पनि आइपुगेको छु।
हाम्रो यहाँ रामदाजु चाहिँ यसरी पानी लगाइराख्नु भएको छ।